हाम्रा श्रद्धालु भक्त प्रेमी, हामी थुमथुमबाट स्वदेश विदेशबाट पाल्नुभएका मेरा चेलाबुला, मेरा भक्तहरू, तपाईँहरू यो मङ्सेबुङको एउटा पवित्र स्थल, एउटा गुरु निजी आश्रममा तपाईँहरू सहभागी हुनुभएको छ। र हामीले महागुरु फलानन्द लिङ्देनज्यूको हामीले पूर्ण रूपमा जन्म जयन्ती हामीले संसारभर मनायौँ। संसारभर मनाएपछि महागुरुको जन्म जयन्तीको उपलक्ष्यमा एउटा ताँबाको गाग्रो राखेर आशीर्वाद माग्ने, ज्ञान माग्ने, विवेक माग्ने र आफ्नो भावु सन्तानहरूको लागि पृथ्वी आकाश चन्द्र सूर्यसम्म रहने गरी हामीले आशीर्वाद मागिराख्नु पर्ने भएकोले तपाईँहरूलाई हामीले सारालाई निम्ता दिएका छौँ। र हामी यो पृथ्वी लोकमा घरिघरि मात्रै जन्म हुन्छ यस्तो चिज, यो एउटा मणिको स्वरूपमा हामीले पाइराखेका छौँ। यसले गर्दाखेरि आज तपाईँहरूले आज हजारौँवटा ताँबाको गाग्री राखेर महागुरु फोटो र अङ्कित टक्सर राखेर तपाईँले माउहामा हामीले बाँड्ने काम र दिने काम आज गरेका छौँ। त्यस उपलक्ष्यमा तपाईँहरू भेला हुनुभयो। हिजोदेखि नै तपाईँहरू जम्मा हुनुभएको छ यहाँ। र हामीले के गर्यौँ भने महागुरुको जन्म जयन्तीको उपलक्ष्यको माङ्वा हाङ्वा लिँदै मङ्सिर 18 गतेको हाम्रो सबैको मङ्गेनालाई पनि उठाउँदै एउटै गोलीले धेरै शिकार मरे जस्तो एउटै खर्चले दुइटै कर्महरूलाई पूर्ण गर्ने किसिमले तपाईँहरू आउनु भएको छ भन्ने मलाई लाग्छ। र हामीले अब धर्म कर्मको कुराहरू गर्दै गर्दा सबैभन्दा पनि हामी पछाडि परेको हाम्रो वर्ग, हाम्रो समाज अत्यन्तै पछाडि हामी परेका छौँ। त्यसले गर्दाखेरि धर्मको निमित्त, धर्म दर्शनको लागि हामी अगाडि बढ्नु हामी लागिराखेका छौँ। महागुरु फलानन्दले भने जस्तो असार साउनको नदी जस्तै हामी बढ्नु लागिराखेका छौँ। र स्वदेश विदेशमा हामी स्वदेशमा भन्दा विदेशमा भव्य रूपले महागुरुको जन्म जयन्ती मनाएको समाचारहरू पनि प्राप्त भइराखेको छ। र हामीलाई मलाई गौरव लाग्छ, विश्व शान्ति, मानव एकता, हामीले शान्तिको बाटोले पछ्याउनु पर्छ, हामी अशान्तिको बाटो पछ्याउनुहुन्न भनेर हामी लागिराखेका छौँ। हामी विश्वभरि पनि छौँ र विश्वको मामलाहरू हेर्दा डरमर्दो पनि छ, तर पनि विश्वमा हामी गइराखेका छौँ। यसले गर्दाखेरि माङ शक्ति, हाङ शक्ति, मावा शक्ति, हावा शक्ति, महागुरु फलानन्दको शक्ति बानीले हामीले हरेक सोचेको कुराहरू, सम्झेको कुराहरू पूर्ण रूपमा पुगिराखेको छ। र हामीले मावा माग्यौँ, मावा पाएका छौँ, हावा माग्यौँ, हावा पाएका छौँ। हामीले भावी सन्तानको लागि उज्यालो माग्यौँ, त्यो सरस्वती पाएका छौँ, त्यो लक्ष्मी हामीले पाएका छौँ। र एउटा हामी यसको महत्त्व गहिरो छ। अब हामीले यो माङको गाग्रा राखेर हामीले लक्ष्मी सरस्वती भने जस्तै हामीले पूजा गरेर हामीले लक्ष्मी सरस्वती प्राप्तिको निम्ति पृथ्वी आकाश चन्द्रमा रहन्छन् हाम्रो नाति पनाति खनातिहरूको लागि ज्ञान बुद्धि विवेक पढाइ शिक्षा धन शिक्षा र ज्ञान शिक्षा र माङ शिक्षा हङ शिक्षा सबै पाउन् भनेर हामीले महागुरुसँग हामी मागेका छौँ। यो चिज हामीले प्राप्त गरेका छौँ। यो चिज हामीले प्राप्त भयो र यसलाई हामीले राम्रो सम्हालेर लैजाने हो। राम्रो सम्हाल्नुपर्छ। चौकोनितो गरेर निश्चय चिताएर सत्य चिताएर सम्झायौँ भने हामीले हरेक कुराहरू पूर्ण हुन्छ। यी कुरा तपाईँहरूसँग भन्नु म चाहन्छु। र तपाईँहरूमा पहिला के भन्छु भने मानिस ज्ञानी एकाले ज्ञानी भइयो भने पनि एक घमण्डी हुन्छ। त्यस कारणले धनी भइयो भने पनि क्रोध घमण्डी हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँ हामी जतिसुकै धनी भए पनि, ज्ञानी भए पनि, मनी भए पनि, ज्ञानी मनी भए पनि हामीले र हामीले विश्व शान्ति, मानव एकता, हामीले शान्ति रूपमा हामी सबै आत्मालाई शान्ति राखेर हामी काम गर्दै जानुपर्छ। अब महागुरुले हामीलाई ज्ञान दिएको छ, शिक्षा दिएको छ, हामीले उपदेश दिएको छ। त्यसलाई हामीले श्रवण गरेर, त्यसलाई अनुसन्धान गरेर हाम्रो धर्म अगाडि बढाउनु छ र समाज सुधार, धार्मिक कुराहरूमा सुधार हुँदै जाने र हामी धर्ममा समावेश हुँदै जाने, धर्ममा पस्दै जाने, यी कुराहरू हामीले महागुरुले ज्ञान दिएको छ। यसले गर्दाखेरि हामी धर्म सुधारमा लाग्नु पर्यो, अचेतले चेत दिनु पर्यो, ज्ञानले ज्ञान दिनु पर्यो। यसले गर्दाखेरि हामीले भन्दै आइराखेका छौँ। अब महागुरुको वचन बोलीमा भन्ने हो भने सिकुम हाम्रो भाषामा भनिएको छ, सिकुम निवा केदाङ्गिनी लेछाइबो खनेर तपाईँहरूको निधारमा घाम झुल्किन्छ।
मन मिलेन, एकता भएन भने चाहिँ तपाईहरुको पछाडि घाम अस्ताउँछ भनेर भन्नुभएको छ। यसले गर्दाखेरि अब यो अहिले यसो सम्झिँदाखेरि समाजमा काम गरेर जाँदाखेरि हामी चेतना भन्ने कुरा चाहिँ, ज्ञान भन्ने कुरा चाहिँ छैन है हामीमा। म यो कुरा तपाईलाई अवगत गर्न म चाहन्छु। म धेरै ठाउँ म घुम्दैछु, बोलिराखेको छु र हाम्रो बाटो कुन हो, हाम्रो साहित्य कुन हो, हाम्रो मुन्धुम कुन हो भन्ने कुराहरू चाहिँ हामीसँग त्यो ज्ञान छैन। यसले गर्दाखेरि अलिअलि मेरो समयमा चाहिँ तपाईहरुलाई सम्झाउन जब लागेको छु, तपाईले जब ज्ञान दिने लागेको छु, यसले गर्दाखेरि अब अलिअलि हो कि होइन जस्तो मन्दोले माड खायो भने जस्तै भइराखेको छ। र अब तपाई हामीले सबै धर्ममा लगाउने, धर्ममा लाग्ने, धर्मलाई अवलम्बन गर्ने, अब यो विचारतिर, यो सिद्धान्ततिर हामी लाग्नु पर्यो। यो कुरा तपाईहरुसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र तपाईहरुले म यति मात्रै गौरव लागेको छ, हामीमा हाम्रो धर्म के हो, हाम्रो कर्म के हो भन्नु अलिअलि खोज्नु लागेका छौँ। अलिअलि यसको टेस्ट पनि, यसको स्वाद पनि पाउनु लागेका छौँ। यसले गर्दाखेरि म यी कुरा तपाईँहरूलाई हार्दिक अनुरोध गर्न म चाहन्छु। र म यसरी महावीरको जन्म जयन्तीमा धेरै ठाउँ म घुमेको छु र धेरै कुराहरू अनुभव भएको छ। र हाम्रो धर्म गाउँ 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 गएर हामीले प्रचार गर्नुपर्छ, गाउँ गाउँ गएर हामीले सुनाउनुपर्छ, हामीले सम्झाउनुपर्छ। हाम्रो समाजलाई चुलुक्कै डुबेका समाजलाई चाहिँ हामीले तान्नुपर्छ र यसले गर्दाखेरि यसमा हामीले सक्रिय काम गर्नुपर्छ। र अब यो काम गर्ने भनेर हाम्रो संस्थाहरू, दुईटा संस्थाहरू हामीले निर्माण गरेका छौँ। एउटा माङ्गेना समिति छ, एउटा किराँत धर्म साहित्य उत्थान सङ्घ छ र नभएको अरू मेरो मातहत संस्थाहरू यहाँ थुप्रै छ। र हामीले गाउँ गाउँ गएर यी संस्थाहरूले हामीले हाम्रो मान्छेहरूलाई डोर्याउन पर्छ, सत्यको बाटोमा ल्याउन पर्छ। म यो कुरा तपाईँहरूले अनुरोध गर्न म चाहन्छु। र यो भनेको जमाना भनेको अप्ठ्यारो आइराखेको छ र मैले तपाईँहरूलाई भविष्यवाणीबाट पनि भनेको छु, आन्तरिक अवस्था पनि भनेकै छु, मैले तपाईँहरूलाई सम्झाएकै छु, बुझाएकै छु। तपाईँहरूले बुझ्नुहोला र सम्झिनुहोला। तपाईँले यो कुरालाई ज्ञान चाहिँ गहिरो ध्यान दिनुहोला, अनि मात्रै प्राप्ति हुन्छ। र हामीले जो शक्ति मागेका छौँ, हामीले वरदान मागेका छौँ, मागबाट चाहिँ वरदान प्राप्त भएका छ, शक्ति प्राप्त गरेका छौँ। तर यो कुरालाई हामीले चिन्नुपर्छ र राम्रो गरी चिन्नुपर्छ। चिनेन भने फेरि यो पनि सरेर जान्छ क्या। म त्यसले गर्दाखेरि अब म उदाहरण दिन्छु। बुद्ध नेपालमा जन्म्यो, बुद्धको ज्ञान नेपालमा छरिएन, अन्तर्राष्ट्रिय जगतमा गएर छरियो। त्यस्तै महागुरुको ज्ञान हामीसँग आइराखेको छ। यो ज्ञान यहाँ हामी छराउन खोजिराखेका छौँ। यहाँ चिनेन भने अन्तर्राष्ट्रिय जगतमा जान्छ क्या सरेर। यसले गर्दाखेरि तपाईँलाई थाहा छ, त्यो तल्लो घरको लक्षण त माथिल्लो घरमा सर्यो अरे भन्ने कुरा गाउँघरको, हाम्रो गाउँघरको बुढापाकाको आहान छ क्या। त्यस्तै ज्ञान हामीसँग आएको छ, यसलाई राम्रो तपाईँले चिन्ने कोसिस गर्नु, प्रयास गर्नु, सफल प्राप्त गर्नु तपाईँहरूको। र हामीले भन्दै राखेका छौँ, अब मुख्य कुरा खाने पिउने कुराहरूमा हामीले भन्दै राखेका छौँ। हाम्रो माङ्गेना अध्यक्ष हुनुहुन्छ, उहाँले अध्यक्ष बनाएको मैले धेरै, अब माङ्गेना अध्यक्ष भएको मैले धेरै भइसक्यो। अब उहाँ मदिरा पानबाट जाँडबाट अलग नभएको भए उहिले मरिसक्ने, आयु घट्ने थियो। मैले उहाँलाई के सल्लाह दिएँ भने, यहाँ तपाईँको परिवारहरू सबै क्यान्सर टिबी उठेर मर्दैछ। यसले गर्दाखेरि खानपानमा अलिकति सुधारमा ल्याउँ भनेर मैले सल्लाह दिएको। र हाम्रो खानपानले पनि हाम्रो शरीरलाई हानि गरिरहेको छ र त्यसले गर्दाखेरि यो हाम्रो शरीरको लागि, शरीरलाई स्वच्छ राख्नको लागि खानपानमा पनि तपाईँ हामीले अलिक ध्यान दिउँ। म यो कुराहरू म चाहन्छु। र अहिले हरेक कुरामा हाम्रो शरीरमा एउटा रोग आइराखेको छ। हरेक कुरामा रोग आइराखेको हुनाले हामीले खान्ते पिन्तेमा शुद्धि गराउने, शुद्ध हुनेतिर हामीले अलिकति ध्यान दियौँ। हाम्रो खान्ते पिन्तेमा शुद्ध भयो भने हाम्रो आयु बढ्छ, आयु अब लामो बाँच्न सकिन्छ। म त्यो तपाईँलाई अनुरोध गर्न चाहन्छु। अब पहिला जस्तै नै, पहिला अब बुढोहरूको पाला जस्तै लापरवाही थियौँ भने हामी छिटै नै परमधाम जान्छौँ, छिटै नै सकिन्छौँ। यसले गर्दाखेरि तपाईँहरूमा खैनी, चुरोट, अनेक खाने पदार्थ, अहिले यो विभिन्न खालको खाने पदार्थहरू छ, यिनीहरूसँग तपाईँहरू अलग रहनु। अलग रहँदा तपाईँको शरीरलाई पनि पवित्र बन्यो, मनबाट पनि पवित्र भयो, तपाईँहरूको आयु पनि बढ्यो। यहाँ आयु माग्नु, यहाँ आयु जोडी माग्नु थुप्रै मान्छे आउँछ, तर खान्ते बिन्तीले शरीर खाइसकेको हुन्छ। त्यसले गर्दाखेरि बचाउनु हामै हामै हुन्छ। यसले गर्दा तपाईँहरूलाई यो कुराको सुझाव दिएको। र हाम्रो देवी देवता माङहरूमा, युमाथेवामा हामीले बहुहत्या गर्ने चलनहरू पहिलादेखि चलिआएका छ। यसलाई बिस्तार बिस्तारै हामीले छोड्दै लानुपर्छ। यसलाई बिस्तार बिस्तारलाई हामीले सुधार गर्दै लानुपर्छ। यो कुरा तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र महागुरुले भनेको छ, 88 सालका मुजुर्का भन्दा नै भन्नुभएको छ, छोरी मान्छेलाई राम्रो शिक्षा दिनु, ज्ञान दिनु, अवश्य चिज नखानु। अब अघि भजनहरू देखिएको छ नि, र फक्सा वासा नखानु, त्यसबाट पवित्र रहनु भनेर हामीलाई ज्ञान दिएको छ। हामी त्यो फक्सा खायौँ भने फक्सा जस्तै हाम्रो दिमाग हुन्छ, वासा खायौँ भने वासा जस्तै हाम्रो दिमाग हुन्छ। यसले गर्दाखेरि दिमाग सुधार हुनुको लागि, हाम्रो दिमागलाई सफा गर्नुको लागि नखानु भने हो। तर रिसिँदै रिसिँदै खाए। अब अहिलेको जमानामा हेर्दा अब हाम्रो सबैभन्दा पनि मेरो याक्थुङबा जातिहरू नै हो। अब सुँगुर बिगार्न नसक्ने, वा बिगार्न नसक्ने अझै छौँ हामी। यसबाट अलि तपाईँहरूले हामी उक्स्यौँ। पहिला त चर्पी जाने घर पनि थिएन, अहिले सरकारले अलिकति त्यसमा सुधार ल्याइदिएको छ। त्यही चर्पीमा खेल्यो, त्यो चर्पीमा खाने, चर्पी खानेलाई हामी काटेर खाएर मजा गरेर बस्ने, अनि हाम्रो दिमाग राम्रो आउँदैन। अब म एउटा एक्जाम्पल भन्छु है, हाम्रो धर्म कसले छिटो बुझ्छ भन्दाखेरि ब्राह्मण जातिहरूले छिटो बुझ्छ। उनीहरूमा दिमाग पहिल्यै सुधार भएको छ, उनीहरूको कुलमा दिमाग पहिला सुधार भएको छ। पुस्तौँ पुस्ता दूध मही मात्रै खाएर आए र सोच्ने कुरा साह्रै छिटो एक्टिभ गर्छ, टिप्छ क्या। यो मैले बोलेको वचनहरू उनीहरूले राम्रो टिप्छ, उनीहरूमा राम्रो ज्ञान आएको छ। तर त्यहाँ पनि दुई खेमा छ, एउटा हत्या हिंसा बिगेर जाउँ भन्ने, एउटा हत्या हिंसा गर्नै पर्छ भन्ने, नभए मान्छेको भोग दिनुपर्छ भन्ने पनि छन् त्यहाँ। तर पनि एक खाले चाहिँ हत्या हिंसा गर्नु हुँदैन र हामीले यो धतुरो मतुरोहरू खानु हुँदैन भन्ने छ। यसको दिमाग उच्च छ यहाँ। र हामीले पनि हाम्रो दिमागलाई कसरी उच्च लैजाने भन्ने कुरा तपाईँ हामीले सम्झिनु पर्यो। र तपाईँहरूले हाम्रो दिमाग जति प्रगति होस्, हामीले यो थोकहरूको राखेर मागेका छौँ, आशीर्वाद मागेका छौँ, हाम्रो दिमागमा विकास होस्, हाम्रो दिमागमा आधुनिक नयाँ नयाँ कुराहरूको जन्म होस्, भनेर हामीले शक्ति मागेका छौँ। यो शक्ति हामी पाउँछौँ र हाम्रो छोरा नातिको पालामा केही हुन्छ, केही उपलब्धि हुन्छ। म यो तपाईँलाई भन्नु म चाहन्छु। मलाई खुसी लागेको छ। आज प्रत्येक हामी यो तामाको गाडीमा हामी माङवा हाङवा याङ शक्ति, वचन शक्ति, ज्ञान शक्तिको सिद्धि प्राप्त होस् भनेर हामीले राखेका थियौँ। यसमा मैले सबैमा एउटा भेटीको रूपमा मैले तपाईँलाई आशीर्वाद दिएको छु। यो राम्रो जोगाउनु तपाईँले यसमा सपना देखिनुहुन्छ, सपनामा देख्नुहुन्छ, कसैले पहिचान पाउनुहुन्छ। त्यो यसमा गहिरो कुरा छ। महागुरुको बाणी पनि यहाँ लेखिएको छ, अझ राम्रो लेख्दै जाने। अब यो मेरो पालामा भनौँ, यो अब हामीले आगौँ, अब तपाईँले यति बढाउनु भयो, आगौँ झन् धेरै बढ्छ। आगौँ त 1.5 लाखदेखि माथि बढ्ला, 50 लाखै बढ्दै जाला। यो तपाईँहरूले आफ्नो भाग नछोड्नु, आफ्नो भाग लिइराख्नु, म यही भन्छु। र अघि मै यहाँ माङ्गेन अध्यक्ष, अब हामी सबै हिँड्यौँ, पैसा हाल्दै गएँ, कसै कसैको भाग त नहुँदो रहेछ, दुईपल्ट हान्दा पनि लागेन। यस्तोहरू भइराखेको छ कि अब पहिचानहरू दिइराखेको छ हामीलाई। यसले गर्दाखेरि हामीले कोही चाहिँ एकैमा मजाले लाग्दै जान्छ, कोही एकै ठाउँमा दुई चार खेप हाल्दा पनि लाग्ने, त्यस्तो यस्तो अभाग्य पनि रहेछौँ। अनि त्यसले गर्दाखेरि र पनि मैले प्रयास गरेँ, मैले प्रयास गरेर तपाईँहरूलाई हालिदिएको छु, तपाईँलाई शक्ति दिइराखेको छु। यो तपाईँहरूले राम्रो किसिमले सम्हाल्नु, यी कुरा तपाईँहरूसँग हार्दिक हार्दिक गर्न म चाहेँ। र हामीले सबैभन्दा पनि घर गृहमा साफसफाइ र बोली वचनमा साफसफाइ, बोली वचनमा अत्यन्तै सफा गरेको हो भने त्यहाँ त लक्ष्मीले बास गर्छ। यो तामा टल्का राख्यो, बिहानै घामको छायाले भेट्यो, टल्क्यो बोल्यो भने लक्ष्मी मणिले बास गर्छ घरमा, सरस्वतीले बास गर्छ, बोली वचनले बास गर्छ, धन सम्पत्तिले बास गर्छ। यो केन्द्र हो। त्यसरी पो जान्नुपर्छ है। यसको अर्थ, यसको महत्त्व साह्रै गहिरो छ। यसलाई तपाईँहरूलाई जान्ने, तपाईँहरूको भावी सन्तानमा हाम्रा छोराछोरीहरू हङकङ, युके, अमेरिका, अस्ट्रेलिया संसारभरको राष्ट्रमा पुगेका छन्। तिनीहरूले गोली नलागोस्, बारुद नलागोस्, धन सम्पत्ति कमाउ अभियान, पढाइ अभियान राम्रो किसिमले पास होस्, मनको सरस्वतीले शक्ति हामीले दियौँ, सम्झिनु पर्यो। अहिले निवानी बोमे हामीले सम्झिँदै सम्झिँदैन र त्यसले गर्दाखेरि हामी सबै देश परदेशमा छौँ, हामी देश परदेशमा लागिराखेका छौँ। अब त्यसमा गोली बारुद बम बारुद नलागोस्, होइन, शत्रु भैरव नलागोस्, त्यसमा आँखी दाइँ नलागोस्, त्यसमा स्वच्छ होस्, पवित्र होस्, महागुरुले छाया दियोस्, शक्ति दियोस्, हामीले जगेर्ना गरोस्। यी कुरा हामीले सम्झिनुपर्छ। यी अखेन भयो। अनि त्यसले गर्दाखेरि तपाईँले यो भन्छु, हामीले यो कुरा सम्झ्यौँ भने माङले हामीलाई दिन्छ, जहीँ गए पनि रक्षा हुन्छ, हाम्रो जहाँ गएर माङले जगेर्ना गर्छ। यसले गर्दाखेरि र यो पोहोर साल कोरोना आएको थियो, यो कोरोनाले कुनै मुलुक खतम भएछ, मान्छेहरू त्यतै स्थापित गर्नलाई राष्ट्रहरू बगिराखेका छ, यस्तो पनि देखिएको छ। र हाम्रो छोराछोरी बाहिर गइराखेका छ, बाहिर गएर पैसा कमाउनेतिर धुनमा लागिराखेका छ, अर्काको भनाइ खाँदै, अर्काको लत्ता खाँदै कमाइराखेको छ भन्नुपर्छ। त्यति सजिलो छैन। महागुरुले हिजै भनेको छ, त्यहाँदेखि हिँडेको महागुरुले के भन्यो भने माङचौलुङ हाङचौलुङ माङवामुङ हाङवामुङ ल्याङकेलेरी पाँजाङ हिङजा ल्याङकेलेरी, अनि अन्तिममा गएर यो लकेबोकी, यो भनेको अर्काको दास भनेको है, यो लकेबोकी तकिन थाम्जाम्याङ खप्यान हला पेमयोङमाङ जेजी सूर्य युङले मना यामिसिङ यामसिङ एकदम के अज्ञान चियो मगजाब के हो कि भनेको छ। हामी अहिले अर्काको नोकरी नगरी हुँदैन, चाकरी नगरी हुँदैन, कुट नपछाडी हुँदैन। अनि हामी यस्तो स्तरमा पुगेका छौँ। नोकरी चाकरी अलिकति अर्काको आशामा बाँच्ने, भरोसामा बाँच्ने भइसकेका छौँ। त्यो चाहिँ योग भन्छ हाम्रो मन्दम, हाम्रो शब्द योग लोक योग थियो भनेको छ। योग त भयो त। अब हामी लौड नजाने छैनौँ। अहिले हाम्रो बच्चाहरू सानोमा कहाँ के गर्छ भनेपछि लहरै जान्छु भन्छ, कन्सेप्ट पसिसक्यो। अब हङकङ जाने, अस्ट्रेलिया जाने, युके जाने, अब यस्तो भइसक्यो। आफ्नो मुन्धुम, आफ्नो धर्म कर्म मुन्धुम शशि त बिर्स्यौँ। यसले गर्दाखेरि हामी यो मुन्धुम शशीले यो उपदेश ज्ञान मुन्धुम नबिर्सौँ भनेर तपाईँहरूलाई सम्झाइराखेका छौँ, बुझाइराखेका छौँ, तपाईँहरूलाई ज्ञान दिइराखेका छौँ। यसले गर्दाखेरि यही कुरा तपाईँहरूलाई ज्ञान होस्, तपाईँलाई बोध होस्, मनमा एकदम बोध भएर जाओस्, तपाईँहरूको दिमागमा बोध भएर जाओस् भनेर मैले यो सम्झाउन तपाईँलाई खोज्या हुँ। र हामी संसारमा यस्तै हो। मैले तपाईँलाई भनेको छु, बिजोग हुन्छ संसार एक दिन भनिसकेका छौँ। संसार हाम्रो आँखाले देख्छौँ। पोहोर त कोरोना आएर बिजोग देख्यौँ, अब के आउँछ बिजोग देखिन्छ। यसबाट पनि हामीले सदा सदा मनलाई बचाओस्, मनलाई रक्षा गरोस् भन्ने कुरा तपाईँहरूले मैले भनेर तपाईँहरूले सम्झाइराखेको छु। र ज्ञानहरू तपाईँले सिक्ने, मन्त्र मन्त्र पनि सिक्ने, तपाईँले जानेको कुराहरू, मन प्राप्तिको कुराहरू सिक्ने र हाम्रो कसरी हाम्रो बथान, हाम्रो समाजलाई कसरी बचाउने, कसरी जाने भन्ने कुराहरूलाई सिक्ने र हामी मान्छेलाई सम्झाउनु पनि पर्छ, बुझाउनु पर्छ। कोही अबुझ पनि छन्, हाई हल्लो भन्दै हामीले चाहिँ त्यसलाई चाहिँ सम्झाउँदै बिस्तारै हामीले त्यो नानीले गुलियो दिएर फकाएको जस्तो हामीले ज्ञानको गुलियो दिनुपर्छ। त्यसरी तपाईँहरू हामी अगाडि बढौँ भन्ने मेरो निवेदन छ तपाईँहरूसँग। र मलाई खुसी लागेको छ, हामीले गर्दै गयौँ। हाम्रो कामहरू, हाम्रो लक्ष्य उद्देश्यहरू सबैभन्दा राम्रो छ। यो बाटोमा हाम्रो उज्यालो बाटो छ, यसमा सबै लागेर पछ्यौँ, सबै एकता बनौँ। यो कुरा तपाईँहरूसँग हार्दिक निवेदन गर्न म चाहन्छु। र अब हिजोदेखि तपाईँहरू पर्खिनु भएको थियो, तपाईँहरू सुत्नु भएको छैन। यत्रो दियो क्लास जम्मा गरेर तपाईँहरूले सजावट यो आँगनै उज्यालो पारिराखेको छ। मलाई खुसी लागेको छ यसमा। त्यसले गर्दाखेरि तपाईँहरूले आज जो आशीर्वाद पाउनु भएको छ, यो आशीर्वाद नपाउने आशीर्वाद पाउनु भएको छ है तपाईँहरूले। यो कुरा राम्रो सुन्नु। अब हामी अब यसको साथै मङ्सिर 18 गतेमा पनि तपाईँहरूको मङ्गेना हुँदैछ। त्यहाँ जम्मा तपाईँहरूको जम्मा भएर तपाईँहरूको मङ्गेना उठाउनुहोला, तपाईँहरूले शक्ति लिएर जानुहोला। म यो कुरा अनुरोध गर्नु म चाहन्छु। मलाई यसमा सबै कुरामा हामीले अभ्यास गर्दै जानुपर्छ। र म यो थलोमा आइपुगेर म बसोबास गरेपछि तपाईँले अलिअलि अलिअलि जम्मा गर्दै सम्झाउँदा सम्झाउँदा यत्रो समाज हुनुभएको छ, एउटा ठुलो समाज हुनुभएको छ। यसले गर्दाखेरि हामी सत्य ज्ञानको पछाडि हिँड्नुपर्छ। महागुरुले सत्य ज्ञान, सत्य बुद्धि हामीले दिइराखेको छ, यो सबैले सिक्नुपर्छ। म यो कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र मलाई बडा अझ खुसी लागेको छ, हामीले महावीरको जन्म जयन्ती त अस्ति भइसक्यो, तर पनि अलिकति त्यसै राखेका छौँ हामीले। यसले गर्दाखेरि तपाईँले यो पाउनुभयो, यो महत्त्वपूर्ण चिज पाउनु भएको छ। तानी कङ्गो अखिन भयो, मागिन हिम्मे लातम, मागिन आत्मा लातम, आफै असी सिंहले आफै थोरै पखालो हुँदै जान्छ, आफै अनुभव हुँदै जान्छ, आफै शक्ति प्राप्त हुँदै जान्छ, चिताको कुरा आफै पुग्दै जान्छ। तर अहङ्कार चाहिँ नउठ्नु भइहाल्छ।
अहङ्कार गर्यो भने के हुन्छ? एक छाक हुन्छ। हरेक वर्षको कमाइ एक छाक हुन्छ। अहङ्कार, क्रोध, घमण्ड कहिल्यै गर्नु हुँदैन। मान्छेले हल्ला विभिन्न गर्यो भने पनि आफ्नो कान पहिला समाउनु हुने मात्रै म यो कुरा तपाईँहरूले भन्छु। र मलाई आज तपाईँहरूले यो लिनुभएको छ, यो थाप्नु भएको छ, राम्रो सम्हालेर राख्नु र महावीरको जन्म जयन्तीमा लिएर सजाउनु, तपाईँले लानु राख्ने। र मैले आशीर्वाद दिएको छु। मैले आज पूजा आजा गरेको छु, तपाईँहरूको लागि महावीरको शक्ति मागेको छु, महाको शक्ति पनि प्राप्त गरेको छु, यो तपाईँहरूलाई दिएको छु। यो तपाईँले राम्रो सम्हाल्नु, यही कुरा हार्दिक अनुरोध गर्न म चाहन्छु। र हाम्रो प्रोग्राम, हाम्रो कार्यक्रमहरू थुप्रै छ। अब त्यसमा पनि हामी जम्मा हौँ। आज अरू कुराहरू भन्दै जान्छु। र हामीले यो मैले गरेको भविष्यवाणीलाई पनि तपाईँले अध्ययन गर्नुहोला। कति पुग्यो, कति पुगेन, कति पुग्नु बाँकी छ, यो कुरा पनि मूल्याङ्कन गर्ने है त। यसपछि हामीले अब मुलुकमा, देशमा, राष्ट्रमा अलिकति आगो सल्केको छ। यो आगोले भोलि विश्वयुद्ध हुने सम्भावना पो छ कि भन्ने कुरा धेरै यहाँनिर लक्षण देखा परेको छ। यसको लागि पनि अब हाम्रो बथानको लागि त शान्ति रहोस् भनेर हामी भक्ति गर्नुपर्छ। हाम्रो भक्तिको शक्तिले यो शान्ति रहोस्। यो शान्ति भयो मात्रै हामी बने बोटो गरी खान पाउँछौँ, जागिर खान पाउँछौँ। लडाइँ भयो भने त कहाँको जागिर, कहाँको बने बोटो, कहाँ पानी, कहाँ घर, त्यस्तो हुन्छ, दुःख हुन्छ। यो दुःख नहोस् भनेर मनसँग हामीले सबैले भक्ति गर्नुपर्छ। यही कुरा तपाईँसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र हामी सेवाहरू लाग्दैछ हाम्रो मङ्गेनामा पनि, हाम्रो मङ्गेना चोलुङमा हाम्रो सेवाहरू लाग्दैछ। त्यसमा तपाईँले सबैले ध्यान दिनु, चित्त दिनु, चित्त लगाउनु राम्रो कुरा है। तपाईँहरूले यो कुरा तपाईँसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र अरू बाँकी कुराहरू समयमा भनौँला। र आज यो मेरो धार्मिक ज्ञानको कुराहरूमा चाहिँ यति नै आज टुङ्ग्याउन लागेको छु। सेवाहरू धन्यवाद। तियाहा तिया तिया। जय किराँत, जय किराँत।